सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीलाई नै पाउने सपना मेरो, तिमीसँगै जुने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। Thank you very much.
हाम्रो एनएमएसआरको ग्याङ
ग्याङ होइन, ग्रुप हो यो चाहिँ।
ग्रुप
अहिले चाहिँ हाम्रो यो वृक्षारोपण चाहिँ सुरु हुन जाँदैछ। अब यहाँदेखि कहाँ जाने भन्ने कुरा छ।
यहाँदेखि माथि जङ्गलमै होला,
जङ्गल त जङ्गलमै हो हुन त।
अब न खाली भएको जग्गामा
खालि जहाँ चाहिँ यहाँ यो एरिया भनेको, यो लक्ष्मीनगरको एरिया भनेको एकदम पहिरो जाने एरिया हो।
एरिया हो।
यहाँदेखि ठ्याक्कै देख्न चाहिँ मिल्दैन, सकिन्न, तर अलि पर गयो भने त्यहाँ देखिन्छ। त्यो ठाउँमा चाहिँ हामी गएर चाहिँ वृक्षारोपण गर्ने हो। स्पेसली हाम्रो टुडेको यो मोटिभ भनेको, मेन टार्गेट भनेको त्यही नै हो।
Thank you सबैलाई, तपाईँलाई। उत्तर डाँडा चाहिँ हिल पार्कको डाँडा हो जस्तो लाग्यो मलाई, गुरुङ डाँडा।
त्यो डाँडा हो, त्यो डाँडा चाहिँ हिल पार्कको गुरुङ डाँडा, लामो डाँडा भयो।
लामा
अब धेरै धेरै भयो, अब रोक्नु
त्यसलाई कोदालोहरू लिएर आउनुभएको सरले। खोला सुसाएको छ, दामी सिन छ बुटवलको। कुहिरोले ढाकेको छ है दाइ आज, कुहिरोले
होइन। यो एरिया नै राम्रो खालको एरिया हो। यहाँ शीतल, यहाँ जहिले पनि लगभग यहाँ पानी पर्दा उता बस पार्कतिर धुलो उडिरहेको हुन्छ।
शीतल खालको एरिया।
यो त्यस्तो खालको एरिया हो।
ल हाम्रो चाहिँ एनएमएसआरए ग्रुपको सबै हिँड्नुभएको छ अगाडि होइन। यहाँदेखि चाहिँ कोही आउँदै हुनुहुन्छ उतादेखि, कोही यतादेखि जाँदै हुनुहुन्छ। ल अगाडि अगाडि बढौँ है सबैजना। ल यो चाहिँ मेरोमा खै यसको रुखको नाम चाहिँ थाहा भएन होइन, यो बिरुवाको नाम थाहा भएन। कागती पनि छ है, फलफुल पनि छ भन्ने सुनेको छु होइन दाइ? तपाईँकोमा के छ? यसलाई के भन्छ, सिसाउ होला,
यो सिसो होइन, यो ऊ हो, यो के भन्छ, यो जो चाहिँ नि के अरे हाम्रो यो भएपछि भनौँ फुल, यो ठुलो रुख हुने खालको हो।
फुल फुल्ने, फुल फुल्नेवाला।
हजुर, ज्यान हाजिर छ यार दाइ यार, तपाईँको ज्यान हाजिर छ क्या दाइ यार, तपाईँको लागि बियर चाहिँ खुवाउनु पर्छ।
दाइ के छ?
एकदम ठिक छ नि भाइजान।
गीत गाइदिनु त एउटा, गीत गाइदिनु त। ल गीत जास् एउटा दाइ, जुन भने नि।
कुन गीत गाउने?
आहा हे
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाएर या पुर्खालाई सोध, जितेकै छु संसारलाई, अरूको जस्तै दुःख छ हामीलाई, निर्दयी त होइनौ हामी पनि।
आहा आहा सर, एकछिन एकछिन स्टप गर्नु त, स्टप गर्नु ल सर, तपाईँ यता आउनु त, यता आउनु न, यता
वीर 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 को छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाएर या पुर्खालाई सोध, निर्दयी त होइनौ हामी पनि, अरूको जस्तै दुःख छ हामीलाई।
के अरे भोइस अलि क्याप्चर हुन्न कि अलि नजिक आएर। यस।
निर्दयी त होइनौ हामी पनि, वीर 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 गोर्खाली, वीर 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 गोर्खाली। धन्यवाद।
Thank you so much दाइ, दामी गाइदियो।
अर्को गाना, अर्को गाना।
यो जिन्दगी
यो फिल्ड नगरेर अर्को फिल्डमा हिँड्ने चाहना थियो।
तर बुढो यार मा
ल चाहिँ लाइभ होइन, लाइभ होइन, युट्युबमा राख्ने हो।
यो ज्यान आजेछ भनियो
आज चाहिँ जङ्गलमा हिँडिरह।
त्यो गाना पनि हालिदिनु पर्छ है।
ल आज चाहिँ माथि जङ्गलतिर जाने विचारमा छौँ, विचारमा होइन जाने नै हो।
हाम्रो चाहिँ अहिले
उद्देश्य भनेको वृक्षारोपण कार्यक्रम।
हाम्रो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ अहिले बाटो सुरु भयो होइन।
अब चाहिँ कोही कोही साथीले उता पनि लगाइदिँदै हुँदै हुनुहुन्छ।
बाटोमा पक्कै रोक्न मिलेन। अब सुरु गरिसक्नुभयो साथीभाइहरूले, मित्रजनहरूले।
उता सुरु
अहिले हाम्रो हातमा चाहिँ
हामी चाहिँ माथितिर जाने
हाम्रो युट्युबर हुनुहुन्छ है, सबैले सब्सक्राइब गर्नु होला है। सबैको फोटो भिडियो सब यसैमा आउँछ,
आउँछ आज।
साँझसम्म आइपुग्छ है।
ल सबैले सब्सक्राइब गरिदिनु होला है।
पर्दैन।
ल ल दाइको विचार चाहिँ आज केही।
धन्यवाद। हाम्रो यस आजको यो विशेष गरी नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ यो 55औं स्थापना दिवसको अवसरमा बुटवल इकाइले वृक्षारोपण गर्ने कार्यक्रम राखेअनुसार सबै साथीहरूले आफ्नो हातमा वृक्ष लिएर चाहिँ माथि पुगिरहनु भएको छ। यो ज्योतिनगर बुटवलकै यो ज्योतिनगर माथि विशेष गरी पहिरो गइराख्ने ठाउँमा हो। त्यहाँ चाहिँ हामी केही भए पनि त्यहाँ वृक्षारोपण गऱ्यो भने पहिरोलाई चाहिँ हामीले सहज अलिकति रोक्न सकिन्छ कि भन्ने संस्थाको तर्फबाट पहल गर्दै आजको कार्यक्रम त्यहाँ राखेका छौँ। सम्पूर्ण साथीहरू चाहिँ सहभागी भएर उत्साहित तरिकाले चाहिँ हिँडिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो खिचिरहनु हुने भाइलाई पनि म धेरै धेरै धन्यवाद। होइन, आजको यो कार्यक्रम सभ्य भव्य बनाइदिनु भएको छ, त्यसको लागि पनि सम्पूर्ण इकाइका साथीहरूलाई धन्यवाद, कार्य समितिका साथीहरूलाई धन्यवाद, संयोजकज्यू हाम्रो थानेश्वर बस्याज्यूलाई पनि धन्यवाद।
Thank you दाइ।
यो बिरुवा पनि फ्रीमा उपलब्ध गराइदिनु भएको छ हाम्रो चुरे, राष्ट्रपति चुरे तपाईँको तराई संरक्षण यो समिति भनेर छ, त्यसले चाहिँ हामीलाई चाहिँ लगभग लगभग 400-500वटा बिरुवाहरू विभिन्न फलफुलका बिरुवाहरू चाहिँ दिनुभएको छ निःशुल्क रूपमा। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यहीँका बुटवल उपमहानगरपालिकाले पनि हामीलाई आँपको र यो बाँसको बोटहरू पनि दिनुभएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। यहीँका वडा अध्यक्ष, वडा नम्बर 3 का अध्यक्ष विष्णु ढकालजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको स्थानीय टोल विकास समितिका अध्यक्षज्यूहरू विशेष गरी माधव पाण्डेज्यूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँले पनि आजको वृक्षारोपण कार्यक्रममा चाहिँ धेरै ठुलो योगदान दिनुभएको छ। र हामी अब चाहिँ बिचबिचमा छौँ, वृक्षारोपण गर्न जाँदैछौँ माथि। धेरै साथीहरू त माथि पुगिसक्नु भएको छ, हामी केही साथीहरू यहीँ छौँ, ब्यानर पनि लिएर आइरहनु भएको छ होइन। सम्पूर्ण साथीहरूलाई रमाइलो गर्दै हर्ष उल्लासका साथ आज एनएमएसआर डे विशेष गरी हाम्रो स्थापना दिवस, हाम्रो वार्षिक उत्सव जस्तै मनाएर हर्ष उल्लासका साथ मनाइएको छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई इकाइको तर्फबाट धेरै धेरै धन्यवाद र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, सानो भिडियोको लागि दाइ धन्यवाद दाइ।
हस्, thank you.
Okay, अब चाहिँ हामी काट्दैन, हामी चाहिँ अब यहाँ कोही कोही साथीहरूले यहाँ चाहिँ लाउँदै हुनुहुन्छ होइन, कोही साथीहरू माथि गइसक्नुभयो, कोही साथी आउँदै हुनुहुन्छ।
भयो भयो दाइको चाहिँ नकाट्नु होला, जे छ त्यही हो। होइन, यो उता यहीँ राख्ने यतै रोक्न दिएन अरे, बोक्नु
ल हामी चाहिँ माथि जानेछौँ। साथीहरू कताबाट जानुभयो? यतैबाट जानु होला साथ, यतैबाट जाऊ। हजुर, ऊ जानुभयो।
दाइको के लाग्यो फेरि? ए केक हो?
म पुरा मुख भएर लगाइदिएँ कि।
ए त्यो त राम्रो हो नि।
भिडियोमा खिचेछु दाइ, भिडियो आयो, फोटो पनि यहाँ यो दबाए पनि फोटो आउँछ कि,
भिडियो आयो बल्ल।
हामी पनि तल छौँ है फेरि।
खै यो दबाए फोटो आउँछ है।
हजुर, भयो भयो।
ल ह्याप्पी एनएमएसआरए।
केही छ तपाईँहरूलाई भन्नुपर्ने?
ओके, भविष्यका नेता हामी। ल हाम्रो सरले रोप्दै हुनुहुन्छ यता, केही भन्नु न सर।
र हामी नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घको आज 55 स्थापना दिवसको अवसर पारेर हामी चाहिँ आज वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। यो बुटवलको यो पहिरो जाने एरियामा ज्योतिनगर वार्ड नम्बर 3 बुटवलमा उपमहानगरपालिकामा र यहाँको सकेसम्म हाम्रो कोसिस के रहन्छ धेरैभन्दा धेरै वृक्ष रोपेर यो पहिरोलाई नियन्त्रण गर्ने नै हाम्रो पहिलो लक्ष्यको कारणले गर्दा नै हामी यो अलि अप्ठ्यारो ठाउँमा आएर चाहिँ पहिरो ग्रसित क्षेत्रमा आएर चाहिँ हामी वृक्षारोपण गर्दैछौँ।
के बोट लाउनु भएको छ?
धन्यवाद। मैले अहिले यो अमलाको रुख लगाएको छु। हामीसँग अमलाको रुख छ, त्यसै गरी हामीसँग बाँस छ, हामीसँग लगभग 250देखि 300वटा बाँस छ, हामीसँग कागती छ 150वटा, अनि अमिसाको कुचो छ, अम्बा छ हामीसँग, अनि धेरै किसिमका रुख बिरुवाहरू छन्।
कागती, अम्बा।
हामी चाहिँ लगभग हामीसँग 400वटा रुख बिरुवा छ। हामी लगभग हामीले 200वटा भन्दा बढी लगाइसकेका छौँ। अब अरू लगाउने क्रम जारी छ र लगभग हामी 80जनाको साथीहरूको सहभागितामा हामी यो कार्यक्रम गर्छौँ।
हामीलाई चाहिँ टार्गेट पहिरो भन्दा नि अब पहिरो पनि एक नम्बर भयो के अरे, अनि अरू चाहिँ जनावरहरूले पनि फलफुल खाउन् होइन, सहर बजारमा नजाउन् भन्ने खालको।
हजुर, हो, फलफुल खान्छन्, हो, एकदम एक्ज्याक्टली हो। त्यसले गर्दा नि हामीसँग अमलाहरू छ, जस्तै यो ठाउँमा बाँदर बढी भएको कारणले गर्दा हामी बिलौतीहरू लगाइरहेको छौँ, कम्बा लगाएको छौँ। सायद त्यसले गर्दाखेरि पनि बाँदरहरू यतै भुलिन्छ र सहरमा गएर बढी चाहिने हो हल्ला अथवा चाहिने अरू केही बिगार्ने काम चाहिँ गर्दैनन् भन्ने आशाले गर्दा नै हामीले आज लगाइरहेका छौँ।
मेरो च्यानललाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो। हाम्रो कार्यक्रमलाई चाहिँ नि आफ्नो सञ्चारको माध्यमबाट प्रकाश पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र Subscribe like गरिदिनु होला।
Subscribe, like, subscribe.
धन्यवाद।
Thank you दाइ।
जय एनएमएसआरए।
जय एनएमएसआरए। ल यहाँ सुरु भइसकेको छ, कहिले कता कहिले कता होइन। सर यहाँ चाहिँ फाइदा छैन है, यो कुलोले सबै बगाइदिन्छ सर। पानी माथि आएर हेर्नु न, यो खास नि खोला जस्तैको ठाउँ हो क्या, खोला कुलोको ठाउँ हो क्या यो। यहाँ त फाइदै छैन त। त्यो अघि नै त्यो भाषणमा सुने जस्तो भएन नि सर यार। यो त
रोक्दै जाने हो कि के माथि र तल गरेर आने यार।
माथि लिएर जाउँ, जाउँ माथि लिएर जाउँ।
भनेको यार एउटा त घट्यो।
Let's go. आउनु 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 यार, रमाइलो हुन्छ, आउनु आउनु। यो खोलै खोला हिँड्न रहेको छ हामी चाहिँ अहिले। यो खोला भन्दा नि कुलो एडभेन्चर त एडभेन्चरै भयो, तर खोला खोलै नै भनौँ होइन त यो। यहाँ लास जलाउँदो रहेछन् कि जस्तो लाग्यो, लास जलाएको माथितिर लास जलाउँदो रहेछन् जस्तो लाग्यो।
कहाँ यो जलाएको होला, यो सुकेको चाहिँ जलाइदिएको
हुन त फेरि बाँसले जलाउँदैनन् होइन।
पहिरो आएको बाँस हो कि पहिरोले खसालेको बाँस हो यो। त्यही बेला
कस्तो भइरहेको किसन दाइ?
अहिले धेरै राम्रो लागिरहेको यार। अघिनासम्म भाषण सुन्दासम्म त त्यति मजा आएको थिएन होइन, अहिले मजा आयो यार।
तर पहिरो चाहिँ यो खास नि पहिरो नै रहेछ के, पहिरो नै रहेछ यो।
यो पुरै खोलो भइसक्यो।
खोलामा पहिरो आएको रहेछ के। जिम गरे के काम लाग्छ साथी?
ओ माथि आयो,
हो नि,
माथि आऊ, माथि।
बबाल ठाउँ छ,
बाबा डेन्जर छ।
डेन्जर त छैन, यस्तो त डेन्जर भन्न मिलेन।
पानी छ यहाँ?
खाने
ल्याउनु त यार।
खोला बिचमा त नरोक्नु है।
पानी बहुत पुरा ठाउँमा यहाँ खाइन सक्छु। त्यस्तो हुन्छ यार, पानी लिएर भनेको तपाईँलाई।
अब एडभेन्चर चाहिँ खतरा हुने भयो,
कहाँ सक्छन् र सबले त्यसमा
तर हामी गलत ठाउँ आए जस्तो लाग्छ। खास जङ्गलभित्र जान पर्ने, खोलाको बिचमा आइयो है।
हो
अरू ठाउँ त बाटो नै छैन, कहाँबाट जाने छ?
बाटो खोज्ने होइन नि सर अहिले।
बाटो बनाउने हो।
के तपाईँले फुल लिएर आउनुभयो कि हो यार?
बेलौती अम्बा।
घर लगेर जाने यार।
हजुर सर,
यो चाहिँ अम्बा, हामी अम्बा रोप्न भनेर आएको। अम्बा भन्दा पनि यो पहिरो संरक्षणका लागि धेरै माथि आइएछ, थके पनि
घर लैजानुहोस्।
यदि उम्रिहाल्यो, राम्रोसँग फलिहाल्यो भने पनि सबै यामा साथीहरूलाई इन्फर्मेसन छ कि आएर टिपेर खान सक्नुहुन्छ।
भयो।
बाँदर छ भने बाँदरले खान्छन्, केही भएन। यो अम्बा चाहिँ बाँदर स्पेसल जङ्गली जनावरको लागि।
होइन, हामीले हाम्रा पुर्खा पुस्ताहरूलाई खासमा
त्यो होइन, यहाँ बिच खोलाको बिचमा लगाएर के फाइदा यार सर यार, साइड साइडमा लाउने नि यता यता। ए सर भएन यार त्यो यार,
त्यो जालीको छेउमा भएको दाइ
त्यो भएन त खोला हो सर यार। भिडियोमा खिचिरहेको छु सर यार, यो भिडियोमा खिचिरहेको छु। कोही साथीले चाहिँ होइन दिन है खोलाको बिचमा है, दिमाग लाउनु पऱ्यो क्या सर यार, खोलाको बिच आएर भएन है। होइन यो हुँदै भएन सर, यो अझ आँप रहेछ सर, यो भन्यो निकाल्नु सर। होइन यो पानी आएर त बगाउँछ नि सर यार, यो देखावट मात्र काम भइरह है सर, यो देखावट मात्र काम भयो है।
अलि चिच्चाउ, अलि चिच्चाउ,
ए देखावट काम भयो, यो खोलाको बिचमा कहाँ लाउने हो र यार? तपाईँ के गर्न आउनुभएको?
दायाँ बायाँ दायाँ बायाँ।
के गर्न आउनुभएको सर तपाईँ? होइन तपाईँ के गर्न आउनुभएको? देखावट देखाउन आउनुभएको यहाँ? म त लाउँदैछु, म लाउँछु सर, तपाईँ यहाँ देखावट गर्न आउनुभएको? पत्रकार न होइन क्या सर यार, पत्रकारको कुरा होइन क्या, काम त बिरुवा लाउनु पऱ्यो नि सर यार।
कसले गर्न आएको? सबैले बिरुवा लगाएर आएको होइन। कुरो त सही गर्नुभएको, तपाईँ सही कुरो भन्नुभएको छ।
लाउनु भयो है।
फोटो खिच्दै है मेरो है साथी।
ल हजुर सर, केही भन्न सर, यो लाउँदाखेरि
होइन भन्न केही छैन, यो ठाउँमा लाउने हो।
ठाउँमा लाउनु पऱ्यो होइन सर? यो त्यो
यो यसले
मेरो नि एउटा फोटो तानिदिनु,
खोलाको बिचमा लाएर के काम होइन सर?
संरक्षण गरोस् होइन, यो हुर्कियोस्, वन्यजन्तुहरूले खान पाउन् भन्ने हो।
अँ
यहीँ लगाइदिन्छु,
पहिरो नजाओस्
पहिरो नजाओस्, तलतिर आएर एउटा फोटो हान्नु न नि।
होइन त प्लास्टिकसँगै लाउने हो क्या सर?
होइन होइन होइन, प्लास्टिक फोटो ल्याउनु न सर, एउटा
हानेछु क्या फोटो सर?
खन्ने ल्याउनु न।
कहाँ हातले खन्ने हो अब, यहाँ खन्ने, यहाँ यत्रोजनालाई खन्ने खोजेर हुन्छ।
ए यता आएर फोटो खिच्देऊ न यार, गाडी तलतिरबाट खिच्देऊ न, ऊ यहाँबाट खिचौ,
राम्रो आएको छ कि सर यार, यहाँदेखि
राम्रो तान्नु न, राम्रो।
दामी आएको कि माथि तलतिर त सबै आउन के,
आऊ न यहाँ, आउन यहाँ, यहाँ आउँ त।
माथिबाट झन् राम्रो आउँछ क्या। फोटो तानिदिनु होला।
नजिक नजिक नलाउने है। होइन यहाँ
यो ठिक छ, यो ठिक छ, फेरि यतातिर ठिक छ।
पल्सर।
यो
दिमाग युज गर्नुपर्छ नि यार। म त आनन्दले रोपिदिने यो, हेर्नुहोस् ठाउँमा रोप्ने के। जब
माथि गरौँ, तलतिर गरौँ भन्ने मलाई लाग्यो कि पाइरालहरू।
हामी चाहिँ माथि गर्ने, किनभने पहिरो माथिदेखि नै आउने हो होइन। ल यस्तो राम्रो
अन्त तल पनि रोपेको राम्रो हो नि, माथिदेखि आएको पहिरो तल कसले रोक्छ?
राम्रो हो, माथि तल तल रोक्छ, हामी माथि।
तलै तल गएर पाउँछ।
एडभेन्चर चाहिँ दामी।
अहिले चाहिँ हामी चाहिँ अब एक तल्ले माथि जाँदैछौँ है।
अँ
यो तपाईँले देखिराख्नु भएको यो जाली लाहा लगभग हाराहारीमा एक तल्ले माथि छ, 10 फिट माथि छ।
ल जानु त तपाईँ। अँ
हामी अब पार गर्न जाँदैछौँ। कतै केही भइहाल्यो भने हाम्रो एनएमएसआरए संस्था छ, त्यसमा इन्सुरेन्स छ, फुल्ली सपोर्ट छ हामीलाई, केही डर छैन। ल अब चाहिँ भिडियो गर्नु पऱ्यो नि त, मलाई मात्रै देखाउने हो क्या।
ल जानु न माथि। अँ जानु न जानु,
यदि तपाईँहरूले आउँदैन चढ्न भनेपछि सिक्नुहोस् मबाट।
मेरो एउटा मात्र रहेछ, म तलतिर नै बस्छु अब। हुन्छ नि सर,
हुन्छ हुन्छ।
मलाई फोटो वाट्सएप गरिदिनु होला सर।
कसरी आउने।
ल होइन एनएमएसआरएमै जान्छ कि।
ए हस् सर।
ल दाइ मेरो पालो चाहिँ अब तलबाट खिच्नु है,
अहिले त म चढेकै छैन नि।
खिच्नु न यता यता।
ल उहाँ चाहिँ हाम्रो एकदम वरिष्ठ मान्छे हुनुहुन्छ। उहाँ चाहिँ आज एनएमएसआर डेमा हामी सबैजना अब ड्रेसमा आयौँ, तर उहाँ यस्तो सिन्सियर मान्छे हो कि उहाँ ड्रेसमा आउनु भएको।
ड्रेसमा चाहिँ यस्तो भयो क्या सर, सिन्सियर भन्दा पनि ड्रेस पनि यो ड्रेस भन्न पनि नमिलौँ होइन। यो म चाहिँ
हामी चप्पलमा आएछौँ, यी मेरो चप्पल देख्न सक्नुहुन्छ। उहाँले त्यो
इन्फर्म भएन कि टी सर्ट लाउन भनौँ, म त्यो एनएमएसआरले लेखेको टी सर्ट थिएन होइन। अब फर्मलमै जाउँ भन्ने सोचेर म फर्मलमै आएँ कि क्याजुअलमा भनिदिएको भए म क्याजुअलमा आउँथेँ होइन, त्यो पनि इन्फर्म भएन होइन।
हजुर हजुर, अब यस्तो कुरा इन्फर्म गर्ने पर्ने त्यस्तो जरुरी पनि छ थियो जस्तो लाग्दैन, किनभने हाम्रो एनएमएसआरए ग्रुपमै हाम्रो वृक्षारोपण कार्यक्रम छ हो भनेपछि त तपाईँले पनि अलिकति चाहिँ बुझिदिन पर्ने हो।
अनि ड्रेस होइन, मैले फेरि त्यो अब फेरि यस्तो के एमआर डिसिप्लिन, एमआर भनेको डिसिप्लिन होइन, एनएमएसआरए भनेको एउटा डिसिप्लिन हो, सबै डिसिप्लिन भएर नै आउने हो भन्ने खालको सोचेको थिएँ, तर त्यो नरहेछ होइन। वास्तवमा डिसिप्लिन त हो, तर म चाहिँ ड्रेसमै आइदिएँ सर, केही भएन।
ल ल ठिक छ, ओके ओके, Let's come on.
माथि जानु, तान्नु तान्नु न यार,
तान्न पर्छ उहाँलाई, यतिसम्म हेल्प चाहिँ चाहियो रे। माका डक्स
त्यो त नहुनु नि।
होइन, काट्ने हो भने त एडिट गर्ने हो तपाईँले। माटोमा पाल पऱ्यो यार, माछाले टी सर्टमा
ल बवाल छ है। यहाँदेखि अलिअलि बुटोल देखिँदो रहेछ, तर क्यामेराले त भेट्दैन, हाम्रो आँखाले मात्र भेट्ने हो।
यो खानेपानीको पाइप हो कि के हो?
त्यहाँ हुँदैन है, त्यहाँ हुँदैन, गलत ठाउँमा रोक्छन् साथीहरूले है। यो खोलाको बिचार रोकेर के फाइदा यार। पछाडि जाने दाइ, जान्नु तपाईँ। ल मलाई तान्नुहुन्छ।
तान्छु नि, तान्नेको कुरा गर्नुहुन्छ। क्यामेरा नछोडो नछोडो नछोडो, कमान यस।
आज चाहिँ हाम्रो रमाइलो पनि भइरहेको नि दाइ, कहिलेकाहीँ जङ्गलतिर पनि।
हाम्रो चाहिँ यो प्योर खोलामा बगिरहेको पानी है, यो मिनरल वाटरको बोतलमा हामी खालि लिएर आएको थियौँ है, यसमा भरेर हामी पिउँदैछौँ। यहाँ एकदम शुद्ध सफा खानेपानी पनि पाइन्छ है, तपाईँले आएर खान सक्नुहुन्छ।
यो चाहिँ झुट, यो चाहिँ प्र्याङ्क है तपाईँ गाई, यो चाहिँ झुट हो, यो चाहिँ मिनरल वाटरै हो। पाइन सक्छ, अहिले त धमिलो पानी आएको हो, पाइन चाहिँ सक्छ, खानेपानी नै हो यो। ल जाउँ दाइ, ल माथि नै
म त यो ल्याएर त
बेर्नु न उसमा कम्मरमा। दा सर कोदालो दिनु न हामीलाई।
भयो कोदालो के ल्याइदियो, के के जाने हो?
होइन रोप्ने यार, कोदालो राम्रोसँग रोप्ने नि। भयङ्कर पहिरो गएको छ, पहिरो गएको ठाउँमै आएको हामी।
माथि
यहाँ चाहिँ सरहरू भ्याउनु भयो।
हामी हाम्रो थैलीको भ्याइयो ल।
ल फादर त आउनु भएन, फादर त आउनु भएन सर।
ल
रोप्ने त यहीँ पहिरो गएको ठाउँमा हो, तर पानीले डिस्टर्ब गर्छ होइन। यो चाहिँ यहीँदेखि नै सबै त्यो लक्ष्मीनगर ज्योतिनगरमा सबै माटो जाने पानी जाने। दाइ प्लिज हेल्प मी दाइ यार, यो छोपिदिनु न, क्यामेरा छोप्न मिलेन के, क्यामेरा छोप्न मिलेन के।
अहिले समात्ने कि तपाईँ आउनु न यहाँ।
तर रोप्नु त रोप्नु भयो सर, खोलाको बिचमा
यहाँ बच्यो भने त फेरि यस्तो त
फेरि पहिरो पानी आयो भने त खतरा आउँछ नि पानी सर। यो
बस्यो भने त फटा रोकिदिन्छ होला नि होइन, बस्यो भने त फटा रोकिदिन्छ धेरै नखिच्नु यार, तपाईँ क्यामेरा मात्रै काम गर्नु क्या तपाईँ।
अब यहाँ त पहाडभरि पानी यस्तै खानेपानी।
मेरो छँदैछ, म रोप्छु नि। हामी चाहिँ यहाँ
अगाडि आयो नि हुन्छ कि ल।
अरूभन्दा पनि मेरो चाहिँ राम्रो
वृक्षारोपण सकेर आएका छौँ होइन, अब चाहिँ नास्ता खान जाने तर्खरमा छौँ।
सम्पन्न गरेर
दाइ बोलिदिनु न केही जाओस्।
आजको कार्यक्रम समापन भयो होइन, वृक्षारोपण कार्यक्रम सकियो।
धेरै रमाइलो पनि भयो।
अब हामी सकिँदै अब तल फेरि गएर नास्ता खाएर आजको कार्यक्रम पूर्ण रूपमा समापन गरिन्छ र घरको बिदा गरिन्छ।
ल भयो। त्यो नास्ता चाहिँ के के छ यसो
नास्ता हेभी नास्ता छ।
ल त